गुड मर्निङ साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल भाद्र महिनाको 12 गते गोरखापत्र ज्ञानसागर पृष्ठमा छापिएको लोकसेवा आयोगको तयारी सामग्री अन्तर्गत महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल राष्ट्र बैङ्कद्वारा विक्रम सम्वत 2081 भाद्र 2 मा सार्वजनिक तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा नेपाल विप्रेषण आप्रवाह कति भयो भनेर रहेको छ। रु 14 खर्ब 45 अर्ब 32 करोड रहेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा रेमिट्यान्स आप्रवाह 16.5% वृद्धि भएको छ। राष्ट्र बैङ्कद्वारा सार्वजनिक 2080-81 को वार्षिक तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिका अनुसार आर्थिक वर्ष 2080-81 वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत रूपमा नयाँ लिने नेपालीको सङ्ख्या 4,60,103 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 2,81,199 रहेको छ। शोधान्तर स्थिति 5 खर्ब 2 अर्ब 49 करोड बचत रहेको छ। वार्षिक औसत मुद्रास्फीति 5.44% छ। आयात 1.2% र 3.1% घटेको छ। विदेशी विनिमय सञ्चित 15 अर्ब 27 करोड अमेरिकी डलर रहेको छ। दोस्रो प्रश्नमा रहेको छ, नेपालमा आइएसओ 9001:2015 गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो ब्याङ्क कुन हो भनेर रहेको छ। नबिल ब्याङ्क हो। आइएसओ 9001:2015 गुणस्तर चिन्ह प्राप्त गर्ने प्रथम संस्थाहरू चाहिँ वाणिज्य ब्याङ्क हो, नबिल ब्याङ्क हो। विभाग चाहिँ राजधानी विभाग, जिल्ला स्थित सरकारी प्रशासनिक कार्यालय जिल्ला प्रशासन कार्यालय रूपन्देही, स्थानीय तह तिलोत्तमा नगरपालिका रूपन्देही, जलविद्युत आयोजना चाहिँ हाइड्रो पावर कम्पनी रहेका छन्। यो आइएसओ 9001:2015 गुणस्तर चिन्ह प्राप्त गर्ने बैङ्क र संस्थाहरू रहेका छन्। तेस्रो प्रश्नमा रहेको छ, अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा एकै ओभरमा सर्वाधिक रन बनाई नयाँ विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? डारियस भिसेर सामोआ हुन्। भिसेरले 2024 अगस्त 19 मा एकै ओभरमा सर्वाधिक 39 रनको विश्व कीर्तिमान कायम गरेका हुन्। आइसिसी टी20 विश्वकप अन्तर्गत पूर्वी एसिया प्रशान्त क्षेत्र छनौटमा भिसेरले भानुआटु विरुद्धको खेलमा एकै ओभरमा 6 छक्कासहित 3 नो बल 39 रन जोड्न सफल भएका छन्। एकै ओभरमा 36 भन्दा बढी रन बनाएको यो पहिलो पटक हो। यो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा 6 छक्का प्रहार गर्नेहरूको यहाँ नाम रहेको छ। 2024 मा डारियस भिसेरले रहेका छन्, राष्ट्र सामोआका हुन्। उनी चाहिँ बलर नलिन निपीको हुन् र विरुद्ध भानुआटु विरुद्ध चाहिँ उनले चाहिँ 6 छक्का प्रहार गरेका हुन्। र 2024मै रहेका छन् दिपेन्द्र सिंह एरी, हाम्रा नेपालका खेलाडी, कामरान खान बलर र कतार विरुद्ध उनले गरेका थिए। 2021 मा किरोन पोलार्ड रहेका छन्, वेस्ट इन्डिज राष्ट्र र अकिला धनञ्जय श्रीलङ्का विरुद्ध गरेका हुन्। त्यसै गरी 2007मा चाहिँ युवराज सिंह रहेका छन् भारतका, उनले चाहिँ स्टुअर्ट ब्रोड भन्ने बलरलाई र इङ्ल्यान्ड विरुद्ध गरेका थिए। चौथो प्रश्नमा रहेको छ, भारतका चर्चित सन्त पाइलट बाबाको निधन कहिले भएको हो भनेर रहेको छ। 2024 अगस्त 20 मा भएको हो। पाँचौँ प्रश्नमा नेपालमा आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी निकाय कुन हो? सिंहदरबार वैद्यखाना। राजा प्रताप मल्लका पालामा यो निकाय वैद्यखानाका रूपमा स्थापना भएको हो। शाहकालमा हनुमान ढोका दरबारमा रहेको वैद्यखाना जङ्गबहादुर राणाको पालामा थापाथलीमा सारिएको थियो। सो प्रस्ताव चन्द्र शमशेर प्रधानमन्त्री भएपछि सिंहदरबारमा वैद्यखाना सारेर सिंहदरबार वैद्यखानाका नामाकरण गरिएको हो। विक्रम सम्वत 2051बाट सिंहदरबार वैद्यखाना विकास समिति मार्फत सिंहदरबार वैद्यखाना सञ्चालन हुँदै आएको छ। छैटौँ प्रश्न रहेको छ, नेपालमा मोन्ट्रियल सन्धि 1999 कहिलेदेखि लागू भएको हो भनेर रहेको छ। विक्रम सम्वत 2075 मङ्सिर 29 गतेदेखि लागू भएको हो। सातौँ प्रश्न रहेको छ, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? फादर विलियम वर्क हुन्। कर्कको कृति सही शब्दले विक्रम सम्वत 2051मा मदन पुरस्कार प्राप्त गरेको हो। करको सन् 2019 नोभेम्बरमा निधन भइसकेको छ। आठौँ प्रश्नमा रहेको छ, निजामती सेवामा हाल सबैभन्दा बढी आकर्षण कुन प्रदेशको रहेको छ? मधेस प्रदेशको रहेको छ। लोकसेवा आयोगको पछिल्लो प्रतिवेदन अनुसार आर्थिक वर्ष 79-80मा आयोगद्वारा सञ्चालित विभिन्न परीक्षामा दरखास्त दिने 4,83,203 जना मध्ये सबैभन्दा बढी मधेस प्रदेशका 1,20,389 जना रहेका छन्। दरखास्त दिने कुन प्रदेशमा कति भनेर रहेको छ? मधेस प्रदेशमा 1,20,389, लुम्बिनी प्रदेशमा 81,995, कोशी प्रदेशमा 39,121, कर्णाली प्रदेशमा 64,290, सुदूरपश्चिम प्रदेशमा 58,049, बागमती प्रदेशमा 46,271 र गण्डकी प्रदेशमा 42,997 र जम्मा 4,83,203 चाहिँ दरखास्त दिने टोटल सङ्ख्या रहेको छ। 9 नम्बर प्रश्नमा रहेको छ, थाइल्यान्डको सबैभन्दा कम उमेरको प्रधानमन्त्री को हुन्? पेतोङतार्न सिनावात्रा हुन्। सन् 2024 अगस्तमा सिनावात्रा थाइल्यान्डको दोस्रो महिला प्रधानमन्त्री हुन्। यस अघि उनकी काकी इङलक सिनावात्रा थाइल्यान्डको पहिलो महिला प्रधानमन्त्री बनेकी थिइन्। दशौं प्रश्नमा रहेको छ, अखिल नेपाल फुटबल सङ्घको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2008। नेपालमा विक्रम सम्वत 2036 चैतदेखि एन्फा कप सुरुवात भएको हो। नेपालको फुटबलमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्व जनरल नर शमशेरको नाममा विक्रम सम्वत 2025 नर ट्रफी स्थापना गरिएको हो। अखिल नेपाल फुटबल सङ्घको नयाँ लोगो विक्रम सम्वत 2075 फागुन 20 सन् 2019 मार्च 4मा सार्वजनिक भएको हो। यसका डिजाइनर सन्दीप तिवारी हुन्। नेपालले विश्व फुटबल महासङ्घको फिफाको सदस्यता सन् 1973मा लिएको हो। 11औं प्रश्नमा रहेको छ, जिब्रो भएर पनि आवाज निकाल्न नसक्ने जीव कुन हो? जिराफ। 12औं प्रश्नमा संयुक्त राष्ट्रसङ्घले सन् 2040सम्म प्लास्टिकजन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ? 80% सन् 2023 मेमा प्रकाशित प्रतिवेदन अनुसार। त्यसै गरी 13औं प्रश्न, युनेस्कोद्वारा वर्ल्ड क्यापिटल अफ आर्किटेक्चर 2020 घोषणा गरिएको स्थान कुन हो? Rio de Janeiro, Brazil. 14औं प्रश्नमा रहेको छ, मेचे जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? झापा। सिउडीको बोटलाई कुल देवता मान्ने यस जातिको पुरोहितलाई दिउसी भनिन्छ। 15औं प्रश्नमा रहेको छ, बहुमूल्य धातु सुनलाई निक्षेपका रूपमा राख्न पाइने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले कहिलेदेखि गरेको हो भनेर रहेको छ। विक्रम सम्वत 2076 फागुन 22 गतेदेखि। 16औं प्रश्नमा रहेको छ, रिराइटेबल पेपरको विकास कुन देशका वैज्ञानिकहरूले गरेका हुन्? चीन, 2018मा। त्यसै गरी 17औं प्रश्नमा रहेको छ, दक्षिण एसियाली मुलुक माल्दिभ्स राष्ट्रमण्डल पुनः प्रवेश कहिले भएको हो भनेर रहेको छ। सन् 2020 फेब्रुअरीमा। माल्दिभ्सले करिब 3 वर्ष अघि मानव अधिकारको मामिलामा राष्ट्रमण्डलबाट आफूलाई अलग गरेको थियो। राष्ट्रमण्डलमा पुनः आबद्ध हुनका लागि उसले सन् 2018 डिसेम्बरमा अनुरोध गरेको थियो। मानव अधिकारको रेकर्ड तथा लोकतान्त्रिक सुधारमा प्रगति नभएको भनी निलम्बित गर्ने चेतावनीपछि माल्दिभ्स राष्ट्रमण्डलबाट अलग भएको थियो। 18औं प्रश्न रहेको छ, हरित पेटिका अभियानका संस्थापक को हुन्? बाङ माथाई हुन्। 19औं प्रश्न रहेको छ, विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति वर्षको अन्तरालमा आयोजना गरिन्छ? प्रत्येक 10 वर्षमा। 20औं प्रश्नमा मुसा प्रजातिमा पाइने माइट किर्ना जस्तो मसिनो जीवाणुले मानिसमा टोकेपछि देखा पर्ने रोगलाई के भनिन्छ? Scrub typhus. 21औं प्रश्नमा प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ? काठमाडौँ। प्रीति तीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदी किनारमा रहेको छ। 22औं प्रश्नमा रहेको छ, सरकारले सामाजिक सञ्जाल टिकटक माथिको प्रतिबन्ध हटाउने निर्णय कहिले गर्यो? विक्रम सम्वत 2081 भदौ 6मा गरेको छ। सामाजिक सद्भाव भड्काएको भन्दै 10 महिना अघि तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। टिकटकको प्यारेन्ट कम्पनी बाइट डान्सले प्रतिबन्ध फुकुवा गरिदिन र आफू नेपालको कानुन बमोजिम चल्न तयार रहेको भन्दै पत्र बुझाएसँगै सरकारले प्रतिबन्ध हटाएको हो। विक्रम सम्वत 2080 कार्तिक 27 को मन्त्री परिषदले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेको थियो।
23औं प्रश्नमा रहेको छ, सरकारले विदेश स्थित नेपाली राजदूतावासको नाम अङ्ग्रेजी भाषामा एम्बेसी अफ नेपाल र छोटकरीमा नेपाल एम्बेसी लेख्ने निर्णय कहिले गरेको हो भनेर रहेको छ। विक्रम सम्वत 2073 भदौ 12। 24औं प्रश्नमा रहेको छ, म चित्र बनाइरहेको सपना देख्छु, त्यसपछि मात्र सो सपनाको चित्र बनाउँछु भन्ने चित्रकार को हुन्? भिसेन्ट भ्यागङ हुन्। 25औं प्रश्नमा रहेको छ, विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ कहाँ रहेको छ? जुम्ला। गुरु चन्दनाथ बाबाले भारतको कश्मीरबाट मार्सी धानको बिउ ल्याई यस स्थानमा रोप्न लगाएको भनाइरहेको छ। कर्णालीको स्थानीय धानका रूपमा रहेको मार्सी धानलाई जुम्ली मार्सी पनि भनिन्छ। उच्च पहाडमा मात्र उत्पादन हुने मार्सी धानमा अधिक चिसो सहने क्षमता रहेको छ। प्रोटिन र फाइबर लगायतका तत्त्व बढी पाइने मार्सी चामल पोषिलो एवं स्वास्थ्यवर्धक रहेको छ। जुम्ली मार्सीको बिउ राख्न निश्चित दिनबार नै तोकिएको हुन्छ। 26औं प्रश्नमा रहेको छ, सूचनाको हक सम्बन्धमा अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? स्विडेन। स्विडेनले सन् 1766मा सूचना पहुँचका लागि संविधानमै व्यवस्था गरेको छ। संयुक्त राष्ट्रसङ्घले स्थापनाको दोस्रो वर्षमै 1946मा पारित गरेको प्रस्ताव 59 को 1मा सूचनाको हक सम्बन्धी व्यवस्था गरेको छ। संयुक्त राज्य अमेरिकाले सन् 1966मा सूचनाको हकको कानुन बनाई लागू गरेको छ। सूचनाको अधिकारमा युरोपेली सङ्घले सन् 1980को दशकमा सदस्य राष्ट्रहरूलाई तिनीहरूका सार्वजनिक संस्थाहरूलाई निर्देश गरेको छ। 27औं प्रश्न रहेको छ, गौरा पर्व नेपालको कुन क्षेत्रमा प्रचलित पर्व हो? सुदूरपश्चिम। विशेष गरी नेपालको सुदूरपश्चिम प्रदेशमा यो पर्वलाई ऐतिहासिक मौलिक पर्वका रूपमा धुमधाम साथ मनाउने गरिन्छ। 28औं प्रश्न रहेको छ, सङ्गीत प्रवीण भनी नरराज ढकाललाई चिनिन्छ भने सङ्गीत शिरोमणि भनी कसलाई चिनिन्छ? यज्ञराज शर्मा। 29औं प्रश्न रहेको छ, दुई मुलुकबीच सीमारेखामा स्थापित सीमा स्तम्भबाट दुवैतर्फ 10-10 गजा चौडा खाली छोडिएको जमिनलाई के भनिन्छ? 10 गजा क्षेत्र। र यसको प्रस्तुतकर्ता अथवा सङ्कलनकर्ता हुनुहुन्थ्यो टङ्क केसी। साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनुहोला।